प्रयास छँदैछ, तपाईहरुले सुनिराख्नु भएको छ। ५ नम्बरमा पहिलो हमला छ, ५ नम्बर सिद्धिएपछि १ नम्बर प्रदेशमा फेरि हमला सुरु हुन्छ। तर म तपाईहरुलाई भन्न चाहन्छु, त्यस प्रकारका जनतासँग सम्बन्धित होइन, असम्बन्धित, जनताको माग होइन, यहाँका जनताको माग होइन, अरू कसैको इच्छा स्वार्थ बोकेर आएका भरियाहरू, त्यस्ता भरियाका मागहरू पुरा गरिने छैनन्, हुन दिने छैन, जो नेपालका विरुद्धमा छन्, नेपाली जनताका आकांक्षाहरूका विरोधमा छन्, नेपालको एकताका विरोधमा छन्, नेपालको विकासका विरोधमा छन्। त्यस्ता कुराहरूलाई हामी हुन दिँदैनौँ। निर्वाचनको घोषणा हामी गराउँछौँ, निर्वाचन हुन्छ। कमसे कम संवैधानिक र राजनीतिक सङ्कट आउन नदिने गरी निर्वाचन गराएर छोड्छौँ हामी। यदि त्यस बाटोमा हिँड्न मानेन भने हामी सरकारलाई नत्थी लगाएर डोर्याउँछौँ, बाध्य हुन्छ सरकार। किनभने नेकपा एमाले सशक्त हैसियतका साथ, शक्तिका साथ उपस्थित छ।